भूतले खाजा खाने बेलामा उनीहरूको एकता भयो। पहिले भइदिएको भए त्यो चाहिँ साह्रै प्रभावशाली हुन्थ्यो। संसद पुनर्स्थापना हुन्छ 100% राख्नुहोस्।
अबको प्रधानमन्त्री को त त्यसो भएदेखि?
यदि कुनै न्यायाधीशले
अबको प्रधानमन्त्री को त? केपी ओली? अबको प्रधानमन्त्री को त फेरि केपी ओली?
प्रधानमन्त्री शेरबहादुर देउवा, शेरबहादुरको नेतृत्वमा 84को चुनाव हुन्छ भनेर
ए शेर्पा, त्यो रवि लामिछाने त जनताको नेता रे नि त। त्यसो भएदेखि
हो। तिनी जन्तुको नेता जो दौडादौड गर्छन्।
तिर जानु पर्दैन।
दलाई लामाको सेना एउटा दलाई लामाको विद्यार्थी सङ्गठनको नेता हो सुदन गुरुङ।
को?
रवि लामिछाने भर्खर जेलबाट छुट्यो, त्यो पनि जरिवाना तिरेर केस अदालतमा चलिराखेको छ। अनि बालेनले पनि चाहिँ तपाईँको सिंहदरबारमा आग लगाउनेहरूलाई, अदालत जलाउनेहरूलाई, तपाईँको अन्तर्राष्ट्रिय सभागृह जलाउनेहरूलाई र त्यो जुन आन्दोलनको नाममा मान्छेहरू मारेर हिँड्ने, हत्यारा लुटेरा फटाहरूले पानी बाँड्ने मान्छे पर्यो। दुर्गा प्रसाई र सुशीला कार्कीको मालिक एउटै हो। यी डिपी स्टेटका एजेन्टहरू हुन् भन्ने जुन आरोप छ त्यसलाई पुष्टि गरेको छ। राजतन्त्रको लागि र हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह गर्ने भने नि उनीहरूले जानेर भनेका हुन्, राजालाई अपदस्थ गर्दा, हिन्दू राष्ट्र खतम गर्दा तपाईँको जनमत सङ्ग्रह नगर्ने दुई चारजना एजेन्टहरूले चाहिँ डिपी स्टेटका दलालहरूले चाहिँ षड्यन्त्रपूर्ण तरिकाले गिरिजा प्रसादले नचाहँदा नचाहँदै त्यति बेला चाहिँ केही सैनिक अधिकारीहरू प्लस केही षड्यन्त्रकारी दूतावासका एजेन्टहरू, डिपी स्टेटका दलालहरूले षड्यन्त्रपूर्वक हटाएको कुरा अहिले त्यसको त्यो हटाउनका लागि किन जनमत सङ्ग्रह गर्ने?
हजुर
प्रधानमन्त्री मोदी त कहिले पनि राजाको पक्षमा, हिन्दूहरूको पक्षमा उनी देखिएका थिएनन्। महाराज ज्ञानेन्द्रले चाहिँ कुनै पनि कसैको विरोध पनि उहाँले चाहिँ मन पराउनुहुन्न। उहाँले अमेरिकाले पनि उहाँलाई समर्थन गर्नुपर्छ, रुसले पनि गर्नुपर्छ, चिनले पनि गर्नुपर्छ, इन्डियाले पनि गर्नुपर्छ, नेपालका सबै दलहरूले गर्नुपर्छ भन्ने उहाँको चाहिँ नि अडान छ। त्यसैले गर्दा मात्रै यहाँ राजतन्त्र नआएको हो, नत्र मोदीले त गोवन नारायणहिटीभित्र गएर सिरपेच लगाउनुहोस् भनिसकेका अवस्था छ।
हजुर
त्यो कुरा थाहा पाएर विद्यादेवी भण्डारी मात्र होइन, गगन थापादेखि लिएर अन्य कैयौँ अभियन्तादेखि लिएर हिजो राजाका विरोधीहरू पनि अहिले राजा ज्ञानेन्द्रको जय जयकार गर्न थालेका छन्।
हजुर क्रस।
जेन्जी सेन्जीले बनाएको होइन, नेपाली सेनाले बनाएको हो। नेपाली सेनाले आफ्ना जुन मालिकले त्यो सेनापति बनाए नि अशोक सिग्देललाई, उसले गद्दारी गर्यो। ऊ चाहिँ डिप स्टेटको मान्छे रहेछ, अमेरिकनहरूको पश्चिमाहरूको एजेन्ट रहेछ।
ए भनेपछि त्यो आन्दोलन पनि जेनजीले गरे होइन भन्न लाग्नुभयो क्या तपाईँले?
जेन्जीले होइन, 90 करोड डलर पश्चिमाहरूले खर्च गरेर यो जेन्जीहरूलाई बेकुफ बनाएको आन्दोलन हो त्यो।
ए
सुशीलाले हाइज्याक गरे होइन। सुशीला भने को? सुशीलालाई त तपाईँको चाहिँ नि बारबारा एडम्स फाउन्डेसनले अगाडि बढाइरहेकै थियो र अहिले सबै मन्त्रीहरू बारबारा फाउन्डेसनका छन्। त्यो पैसा तपाईँको बारबारा फाउन्डेसन लगायत George Soros foundation, Samata foundation, विभिन्न प्रकारका डिप स्टेटका चाहिँ एजेन्डाहरू चाहिँ तपाईँको अहिले आइरहेका छन्। चुनाव हुनु कहाँ छ कहाँ छ, 3 महिना अगाडि नै सेना चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ सडकमा उतारिदियो। तपाईँको अहिले त हामी सैनिक शासन अन्तर्गत छौँ। सुशीला कार्कीले तत्काल जनमत सङ्ग्रह गर्ने भनेर भन्छे, अनि चुनाव गर्ने भए जनमत सङ्ग्रह भन्थे त।
यता चुनाव अन्तर्गत नै जनमत सङ्ग्रहको कुरा गर्नुभएको होला नि त।
चुनाव होइन, त्यो चुनाव भने संसदको चुनाव भनेको हो।
हो,
संसद उहाँ चाहिँ तपाईँको गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले र खराब नियतले संसद विघटन।
त्यसो भए चुनाव हुन्छ कि जनमत सङ्ग्रह हुन्छ त?
यिनीहरूले सक्यो भने जनमत सङ्ग्रह गर्छन्।
यिनीहरूले भने ए हजुर
राजतन्त्र यिनीहरू भनेको अहिले डिप स्टेटका दलालहरू, तथाकथित शासक दल, यी बारबारा एडम्स CIA अन्तर्गत काम गर्ने बारबारा एडम्स फाउन्डेसन जुन छ नि, उसले चाहिँ के चाहन्छ भन्दाखेरि जबरजस्ती यहाँ चाहिँ नि चाहिँदा नचाहिँदा बखेडा उत्पन्न गर्ने, भावी सडक छाप मान्छेलाई ल्याएर मन्त्री बनाउँछ। कुन चाहिँ राजदूतले भने भरमा मन्त्री बनाइराखेको छ। यस्तो पनि कुनै सरकार हुन्छ? कसको हैसियतले, के हैसियतले तिनीहरू मन्त्री भइरहेका छन्? सेनाको एउटा भूतपूर्व जर्नेल, त्यसलाई के थाहा छ र त्यो के डिप स्टेटको दलाल हो भनेर त्यसलाई परराष्ट्र मन्त्री बनाएको?
विश्लेषक धार्मिक अध्येता प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर।
First class.
अहिले एउटा यो नेपालको राजनीतिमा एकदम खैलाबैला मचिएको छ। यो चाहिँ बालेन शाह र रवि लामिछाने बिचको जुन एकता भयो त्यसलाई लिएर यो जुन एकता छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब खैला बैला मचिनुपर्ने थियो, तर दुर्भाग्य के भयो भने उनीहरू चाहिँ इलुमिनाती परे र उनीहरू चाहिँ नि यो चाहिँ नि डेभिलको पक्षधर परे र अमेरिकामा चाहिँ राष्ट्रपति चाहिँ ट्रम्प चाहिँ डेभिल विरोधी पर्यो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि बिचराहरू दुर्भाग्य भूतले खाजा खाने बेलामा उनीहरूको एकता भयो। पहिले भइदिएको भए त्यो चाहिँ साह्रै प्रभावशाली हुन्थ्यो, तर अहिले चाहिँ उनीहरू मुर्कट्टा अवस्था छ।
हजुर
जो इलुमिनातीहरू छन्, जो डिप स्टेटका दलालहरू छन्, उनीहरूको अवस्था मुर्कट्टा छ।
हजुर
उनीहरूको टाउको छैन, टाउकोमा त आएर ट्रम्प बसिया छ।
ए
त्यसैले गर्दाखेरि उनीहरूले खास त्यस्तो सहयोग पाउँछन् जस्तो लाग्दैन। तैपनि 90 करोड डलर खर्च गरेर नेपालमा विध्वंस मचाउने जुन अमेरिकी राजदूत छन् नि, डिन थोम्सन, उसले चाहिँ जाते जाते पनि यो चाहिँ दुई चारजनालाई मिलाएर यहाँ चाहिँ इलुमिनातीको जुन षड्यन्त्रलाई अगाडि बढाउन खोजेको छ त्यो चाहिँ वास्तवमा चाहिँ सफल हुँदैन।
हो हजुर।
नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालको यस्तो दैवी शक्ति छ कि प्रेतहरू पनि जब नेपालमा आइपुग्छन् समाप्त हुन्छन्।
भनेपछि रवि लामिछाने र बालेन शाह बिचको जुन एकता छ नि सफल हुँदैन भन्नु खोज्नु
सफल किन हुँदैन भने अब उनको एकता हुन पाएको छैन, भयानक विरोध सुरु भइसक्यो। अब यो उसले के अरे त्यो ऊ छ नि कुलमान घिसिङहरूको पार्टीले पनि,
उज्यालो नेपाल, उज्यालो नेपाल।
त्यो उज्यालो नेपालले पनि भयानक विरोध गरेर आइसक्यो, जेनजीहरूले पनि विरोध गरेर आइसके र जेनजीमा पनि
अझ पूर्वमा हर्क साम्पाङले त झनै विरोध गरिरहेछ।
हर्क साम्पाङले चाहिँ नि भयानक हमला गरेर आइसक्यो। ठुला राजनीतिक दलहरू जुन दिन आउँछन् यिनीहरूको एकताले केही अर्थ राख्दैन।
तर भनिन्छ नि ढुङ्गा चाहिँ फलेको रुखमा मात्रै ढुङ्गा हानिन्छ भन्छ नि, होइन?
हो, होइन, ढुङ्गा हान्ने कुरो नभएर यहाँ चाहिँ नि कसैले कसैलाई ढुङ्गा हानेको छैन।
हो।
अब बालेन अथवा उसलाई उनीहरूले अलि राम्रो काम गरेको भए, जस्तो अब रवि
काम त गर्नै पाएको छैन नि।
लामिछाने भर्खर जेलबाट छुट्यो, त्यो पनि जरिवाना तिरेर केस अदालतमा चलिराखेको छ। अनि बालेनले पनि चाहिँ तपाईँको सिंहदरबारमा आग लगाउनेहरूलाई, अदालत जलाउनेहरूलाई, तपाईँको अन्तर्राष्ट्रिय सभागृह जलाउनेहरूलाई र त्यो जुन आन्दोलनको नाममा मान्छेहरू मारेर हिँड्ने, हत्यारा लुटेरा फटाहरूले पानी बाँड्ने मान्छे पर्यो र यहाँ जताततै आगलागी गर्नुपर्छ भन्ने मान्छे पर्यो। त्यसो हुनाले उसलाई त सबैले चिनेकै छन् नि।
हजुर।
ऊ चाहिँ नि उसलाई त्यसै इलुमिनाती भने होइन नि।
ए भनेपछि यता कता अहिले हल्लाहरू चल्ने गरेका छन् उसमा, जस्तो सम्झौता त भयो होइन, अब सुन्नुहोस् न, सम्झौता त भयो, अब यो सिंहदरबार अब नजलाउने होइन, सहकारीको पैसा तिर्ने भन्ने कुराहरूमा चाहिँ सहमत अझै पनि भएन भन्ने कुराहरू आइरहेछ।
त्यो सम्झौताले उनीहरूलाई हो तिर्ने। अब तपाईँको चाहिँ नि उनीहरूले चाहिँ नि राष्ट्रिय परिचय पत्र खारेज गर्ने होइन, र चाहिँ जनताका दुःख दर्दहरूलाई हटाउने, अब ब्याङ्कको चाहिँ नि ब्याज बढाइरहेको ब्याज जस्तो दुर्गा प्रसाईले गरिराखेका छ नि, तपाईँको चाहिँ नि ती जो ऋणमा डुबेका आत्महत्या गर्न खोजेका मान्छेहरूको मुद्दा उठाइराखेका छ।
हो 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 हो।
तर बालेन र त्यो उसले रविले उठाए त नेपाल यो जुन यो नेपालको जुन पश्चिमी चुचे नक्सा छ नि, अथवा त्यसको कुरा उनीहरूले उठाएको छैन।
त्यो त छैन।
लिम्पिया धुराको कुरा उनीहरूले उठाए त कालापानी लिपुलेख लिम्पिया धुराको कुरा उठाएको छैन।
कालापानी लिम्पिया धुरा। हो हो।
उनीहरूले कुनै पनि राष्ट्रिय मुद्दा पनि उठाएको छैन, जल्दा बल्दा समस्या पनि उठाएको छैन। र यहाँ जुन प्रकारको चाहिँ अन्तर्राष्ट्रिय चलखेलबाट जुन प्रकारको षड्यन्त्र जुन सेनाले गरेको, सुरक्षाकर्मीहरूले गरेको राष्ट्रघातका कुराहरू कहीँ पनि उनीहरूले उठाएका छैनन्। र त्यसैले गर्दाखेरि तिनीहरूलाई चाहिँ नि के छ भने मान्छेहरूले यी डिप स्टेटका एजेन्टहरू हुन् भन्ने जुन आरोप छ त्यसलाई पुष्टि गरेको छ।
तपाईँले दुर्गा प्रसाईको कुरा निकालिहाल्नुभयो। जुन अब यो दुर्गा प्रसाई र सुशीला कार्कीको बिचको वार्ताको कुरा आइरहेको छ होइन? जस्तो दुर्गा प्रसाईको माग यो चाहिँ सुशीला कार्कीको सरकारले पुरा गर्न सक्ला त?
होइन, दुर्गा प्रसाई र
जस्तो म तपाईँलाई भन्छु, जस्तो दुर्गा प्रसाईले राज संस्था भन्लान् होइन, सुशीला कार्कीले पुरा गर्न सक्लान्? दुर्गा प्रसाईले सङ्घीयता खारेज भन्लान्, सुशीला कार्कीले गर्न सक्लान्?
होइन होइन, त्यो तपाईँले कुरा बुझ्नु भएन। दुर्गा प्रसाई र सुशीला कार्कीको मालिक एउटै हो।
ए मालिकी पो एउटै हो।
किन भन्दाखेरि सुशीला कार्कीले जुन 5 बुँदे चिठी लेखी नि दुर्गा प्रसाईलाई, त्यसमा उनीहरूले के भन्यो भने राजतन्त्रको लागि र हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह गर्ने भने नि।
हो। अनि यो कुरा छ जुन जन्म सङ्ग्रह छ नि, यो जन्म सङ्ग्रह चाहिँ राजालाई पूर्ण रूपमा चाहिँ अब अर्कोचोटिदेखि सफा अहिले भर्खर सफाया गर्नको लागि उठाइएको कुराहरू हुन्, एजेन्डाहरू हुन् भन्छ नि, के हो यो कुरा?
हो हो, सफाया गर्ने, यो सही हो। त्यो जसले हो भने उनीहरूले जानेर भनेका हुन्।
सही हो है?
राजालाई अपदस्थ गर्दा, हिन्दू राष्ट्र खतम गर्दा तपाईँको जनमत सङ्ग्रह नगर्ने दुई चारजना एजेन्टहरूले चाहिँ डिपी स्टेटका दलालहरूले चाहिँ षड्यन्त्रपूर्ण तरिकाले गिरिजा प्रसादले नचाहँदा नचाहँदै त्यति बेला चाहिँ केही सैनिक अधिकारीहरू प्लस केही षड्यन्त्रकारी दूतावासका एजेन्टहरू, डिपी स्टेटका दलालहरूले षड्यन्त्रपूर्वक हटाएको कुरा अहिले त्यसको त्यो हटाउनका लागि किन जनमत सङ्ग्रह गर्ने?
हजुर
यसको अर्थ यो एजेन्डा कुनै विदेशीहरूले यो राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा सदाको लागि समाप्त गर्न चाहने कुनै डिपी स्टेटको अथवा यो इलुमिनातीहरूको षड्यन्त्र हो भन्ने कुरो जो लाटालाई पनि थाहा छ। त्यसैले यस्तो प्रकारको षड्यन्त्रमा जब यो सुशीला कार्की र यो चाहिँ नि प्रसाई, दुर्गा प्रसाई मिलेका छन् नि, यसको अर्थ यसबाट प्रश्न के बुझ्नु पर्यो भने यो चाहिँ अर्कोतिरबाट यो एनजिओवाला एलजिबिटिक्यूवाला एजेन्डा जस्तै हो।
हो हजुर, घुमाउरो तरिकाबाट।
यो एलजिबिटिक्यू र आइएनजिओवाला एजेन्डा छन् नि, नेपाललाई पुरै सफाया गर्ने, यहाँबाट धर्म संस्कृति सभ्यतालाई सफाया गर्ने, नेपाल राष्ट्रको अस्तित्वलाई नै घात गर्ने किसिमका जुन षड्यन्त्रकारी तपाईँको मोटिभहरू छन्, त्यो मोटिभ यसमा पनि देखिएको छ।
हजुर। अब केही समय अगाडि गणतन्त्र लोकतन्त्रको शिखरमा पुगिसकेको व्यक्ति विद्या भण्डारी, जो नेपालको राष्ट्रपति पनि भइसक्नु भएको छ, उहाँले पनि नेपालमा राज संस्थाको कुरालाई चाहिँ अब उठाउनु भएको छ, सम्भव छ भन्ने जस्तो कुरा उठाउनु भएको छ। अब यता चाहिँ अब प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त अब बेला बेलामा खिसीट्यौरी गर्नुहुन्छ, कुशका राजा भनेर। के नेपालमा चाहिँ अब यो राज संस्था को मुद्दा नेपालमा राज संस्था पुनर्स्थापना हुनलाई चाहिँ अब त्यसको लागि अगाडि बढिरहेको हो?
एकदमै अहिले चाहिँ नि कस्तो छ भन्दाखेरि भारतका
अब केही समय अगाडि म फेरि जोड्छु यसमा, केही समय अगाडि राजा ज्ञानेन्द्र पनि भारत भ्रमण अब गर्नुभएको कुराहरू छ, त्यसमा चाहिँ अब योगी आदित्यनाथसँग भेटेका कुराहरू आइरहेको छ सामाजिक सञ्जालतिर।
राष्ट्रिय स्वयंसेवक सङ्घका होइन होइन, योगी आदित्यनाथभन्दा पनि भारतमा सबभन्दा शक्तिशाली हिन्दूहरूको एउटा संस्था छ, भोलिन्टियर अर्गनाइजेसन, त्यसलाई भन्छन् राष्ट्रिय स्वयंसेवक सङ्घ।
हजुर
त्यसका माननीय सरसङ्घचालक तपाईँको चाहिँ नि मोहन भागवतले स्वयं महाराजधिराजलाई अनुरोध गरेर बोलाएर सिलगढीमा भेट्नुभयो।
हजुर
र त्यति मात्रै नभएर उहाँले अझ एजेन्डालाई अझ क्लियर गर्नका लागि महाराजलाई अनुरोध गर्नुभयो कि प्रधानमन्त्री मोदीलाई पनि भेटिदिनु पर्यो भनेर। प्रधानमन्त्री मोदी त कहिले पनि राजाको पक्षमा, हिन्दूहरूको पक्षमा उनी देखिएका थिएनन्। भलै हिन्दुत्वको पक्षबाट उनले सरकार बनाए, तर उनी के थिए भन्दाखेरि बाहिरबाट अर्कै देखिने, हिन्दू देखिने, भित्रबाट उनी एसिवाइपिएल भन्ने डिपी स्टेटका एजेन्ट थिए। तर जब उनी साङ्घाई कोअपरेसनको बैठकमा गए त्यति बेला चाहिँ अमेरिका सिआइएले उनलाई मार्न भनेर किलरहरू पठायो। त्यसमध्ये एउटा किलर त बङ्गलादेशको 5 स्टार होटेलमा मारियो र मोदीलाई मार्ने नै भएर अमेरिका आएपछि मोदी चाहिँ खुलेर अमेरिकाको विरोधमा गए। उनले रुसका राष्ट्रपतिलाई आफ्नो देशमा बोलाए, आफू चीन गए। उनले चाहिँ नि अमेरिकालाई चाहिँ नि हर तरहले चाहिँ नि तपाईँको आफ्नो राजनीतिबाट अमेरिकालाई चाहिँ नि उनले बाइकट गरे।
हजुर
र त्यति मात्रै नभएर उनले के गरे भन्दाखेरि अमेरिकाले अथवा सिआइएले अथवा इलुमिनातीहरूले अथवा डिप स्टेटले ढक्कन लगाएको नेपालको राजतन्त्रको मुद्दालाई फेरि जगाउनलाई मोदी तयार भए।
हजुर हजुर
र यसरी चाहिँ एउटा कुरा के भयो भने नेपालमा राजाको राजतन्त्र स्थापना हुने कुरा चाहिँ एकदम अन्तर्राष्ट्रियकरण भयो।
हजुर
यसले गर्दाखेरि यसमा अमेरिका विरोधमा भएसम्म महाराज ज्ञानेन्द्रले चाहिँ कुनै पनि कसैको विरोध पनि उहाँले चाहिँ मन पराउनुहुन्न। उहाँले अमेरिकाले पनि उहाँलाई समर्थन गर्नुपर्छ, रुसले पनि गर्नुपर्छ, चिनले पनि गर्नुपर्छ, इन्डियाले पनि गर्नुपर्छ, नेपालका सबै दलहरूले गर्नुपर्छ भन्ने उहाँको चाहिँ नि अडान छ। त्यसैले गर्दा मात्रै यहाँ राजतन्त्र नआएको हो, नत्र मोदीले त गोवन नारायणहिटीभित्र गएर श्रीपेज लगाउनुहोस् भनिसकेको अवस्था छ।
हजुर
त्यो कुरा थाहा पाएर विद्यादेवी भण्डारी मात्र होइन, गगन थापादेखि लिएर अन्य कैयौँ अभियन्तादेखि लिएर हिजो राजाका विरोधीहरू पनि अहिले राजा ज्ञानेन्द्रको जय जयकार गर्न थालेका छन्।
हजुर
छु। र राजतन्त्रको एजेन्डा चाहिँ नेपालमा अहिले राजनीतिक रूपमा सबभन्दा पपुलर एजेन्डा हो।
हजुर।
र यो कुरा चाहिँ नि अमेरिकनहरूलाई पनि थाहा छ, युरोपियनहरूलाई पनि थाहा छ, रसियनहरूलाई पनि थाहा छ, चाइनिजलाई पनि थाहा छ। यो राजालाई इन्डियनसँग राम्रो सम्बन्ध बनाउनुहोस्, पश्चिमासँग राम्रो सम्बन्ध बनाउनुहोस्, तपाईँ अगाडि जानुहोस्, हामी सधैँ तपाईँका साथमा छौँ भनेर चाइनिजहरूले सधैँ उहाँलाई चाहिँ आश्वासन दिइरहेको हुनाले यो सर्व एउटा एक प्रकारको सबै पक्षका शक्तिहरूले राजतन्त्रमा चाहिँ सकारात्मक आफ्नो धार देखाएका छन् र ज्ञानेन्द्र शाह छिटै नेपालमा राजा हुन्छन् भन्ने कुरा एउटा जनस्तरमा व्यापक भइरहेको छ।
अब यो जुन सुशीला कार्कीको 100 दिन पनि पुरा भइसकेको छ, जेनजीको आन्दोलन पश्चात जेनजीको आन्दोलनलाई टेकेर चाहिँ प्रधानमन्त्री भएको सुशीला कार्कीको चाहिँ 100 दिन क्रस।
जेन्जी सेन्जीले बनाएको होइन, नेपाली सेनाले बनाएको हो। नेपाली सेनाले आफ्ना जुन जुन मालिकले त्यो सेनापति बनाए नि अशोक सिग्देललाई, उसले गद्दारी गर्यो। ऊ चाहिँ डिप स्टेटको मान्छे रहेछ, अमेरिकनहरूको पश्चिमाहरूको एजेन्ट रहेछ।
ए भनेपछि त्यो आन्दोलन पनि जेनजीले गरे होइन भन्न लाग्नुभयो क्या तपाईँले?
जेन्जीले होइन, 90 करोड डलर पश्चिमाहरूले खर्च गरेर यो जेन्जीहरूलाई बेकुफ बनाएको आन्दोलन हो त्यो।
ए त्यो जेनजीले गरेको आन्दोलन होइन?
जेन्जीले गरे भए जेन्जीलाई सिंहदरबारको ढोकाभित्र त छिर्न दिन्न, के लसारेका छन् ती जेन्जीले? जेन्जीका नेताहरू कतिलाई न्याकेर चाहिँ थुनिराखेका छ। जेन्जीहरू त त्यहाँ दुई चारजना, त्यो पनि अलग अलग गुटमा चाहिँ चारजना एकातिर भोगै, पाँचजना अर्कोतिर भोगै
होइन, जेनजीहरू अहिले टुक्रा टुक्रा भए त्यो आफ्नो ठाउँमा छ, तर आन्दोलनै गरे होइन भनिदिनु त भएन नि,
हो नि, टुक्रा टुक्रा भयो होइन। ती कहिल्यै एक थिएनन्, ती टुक्रै टुक्रै हुन्, ती केही पनि कहिले एक थिएनन्।
टुक्रै टुक्रा हुन्।
त्यो कुनै त्यस्तो प्रकारको आन्दोलन पनि होइन। त्यो त त्यो the devil is coming भनेर धरहरामा लेखेर यहाँ इलुमिनातीहरूले गरेको षड्यन्त्र अन्तर्गत एउटा कुनै चिप्स खडा गरेर यसो बेकुफ बनाइएको मात्रै हो। त्यसमा चाहिँ तपाईँको अमेरिकन राजदूतले चाहिँ बोर्डिङका हेडमास्टरहरूलाई भनेर त्यहाँ ड्रेसमा विद्यार्थी पठाएको न हो, अरू के छ त्यहाँ?
ए आन्दोलन चाहिँ हाइज्याक भयो
हाइज्याक भनेको छ, त्यो बेकार कुरा नगर्नु।
होइन? हाइज्याक त सुशीला कार्की र ओम प्रकाश अर्यालले चाहिँ हाइज्याक गरे भनेर त अहिले भन्छन् नि त भन्न त।
आन्दोलनै थिएन, के को हाइज्याक? जसले जेन्जीहरूलाई सडकमा उतारे, सुशीलाले हाइज्याक गरे होइन। सुशीला भनेको को? सुशीलालाई त तपाईँको चाहिँ नि बारबारा एडम्स फाउन्डेसनले अगाडि बढाइरहेकै थियो र अहिले सबै मन्त्रीहरू बारबारा फाउन्डेसनका छन्। त्यो पैसा तपाईँको बारबारा फाउन्डेसन लगायत George Soros foundation, Samata foundation, विभिन्न प्रकारका डिप स्टेटका चाहिँ एजेन्डाहरू चाहिँ तपाईँको अहिले आइरहेका छन्। सारा राजनीतिक दलहरू जो पुराना दलहरू थिए ती ए टिमहरू हो, अन्तर्राष्ट्रिय डिप स्टेटका ए टिमहरू, बी टिमहरू यो हो। यो ए टिमले गर्न नसकेको काम गराउने, यहाँ चाहिँ तपाईँको विदेशी सेना छिराउने। अब सबभन्दा पहिले आन्दोलनको नाममा के भयो? हो हल्ला गरियो, किन छिरेन?
विदेशी सेना त छिरेको छैन नि, कहाँ छिर्यो?
तपाईँको टिओबी भने के हो?
ए टिबेटन ओरिजिनल बर्ड।
त्यही भनेर
ओरिजिनल बर्थ भने त्यो तपाईँको के हो? खम्पा विद्रोहीहरू होइनन्? तिनीहरू छिरेका छैनन्? अमेरिकी सेनाका जहाज दैनिक आइरहेका छैनन्?
त्यो त एमसिसीको लागि होला नि।
हो, एमसिसी भन्नुहोस्, तपाईँको अरू कुनै पनि सैनिक विभिन्न प्रकारका गठबन्धनहरू अहिले लादेको छ। नेपाली सेनाले बकाइदा स्वीकारेको छ। नेपाली सेनाले हेर्नुहोस् तपाईँको चुनाव हुनु कहाँ छ कहाँ छ, 3 महिना अगाडि नै सेना चाहिँ तपाईँको प्रधानमन्त्रीले चाहिँ सडकमा उतारिदियो। तपाईँको अहिले त हामी सैनिक शासन अन्तर्गत छौँ। नेपालीहरू धेरै सहनशील।
अब चुनावको कुरा गरिहाल्नुभयो, चुनाव हुन्छ कि हुँदैन नेपालमा?
चुनाव हुने
21 गतेलाई टार्गेट गरेर अगाडि बढिरहेको छन्, चुनाव त हुन्छ हुन्छ भनिरहेछन्।
होइन, सुशीला कार्कीले तत्काल जनमत सङ्ग्रह गर्ने भनेर भन्छे, अनि चुनाव गर्ने भए जनमत सङ्ग्रह भन्थे त।
अब यता चुनाव अन्तर्गत नै जन्म सङ्ग्रहको कुरा गर्नुभएको होला नि त।
चुनाव होइन, त्यो चुनाव भने संसदको चुनाव भनेको हो।
हो,
संसद उहाँ चाहिँ तपाईँको गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले र खराब नियतले संसद विघटन।
त्यसो भए चुनाव हुन्छ कि जन्म सङ्ग्रह हुन्छ त?
यिनीहरूले सक्यो भने जनमत सङ्ग्रह गर्छन्।
यिनीहरूले भने ए हजुर,
राजतन्त्र यिनीहरू भनेको अहिले डिप स्टेटका दलालहरू, तथाकथित शासक दल, यी बारबारा एडम्स सिआइए अन्तर्गत काम गर्ने बारबारा एडम्स फाउन्डेसन जुन छ नि, उसले चाहिँ के चाहन्छ भन्दाखेरि जबरजस्ती यहाँ चाहिँ नि चाहिँदा नचाहिँदा बखेडा उत्पन्न गर्ने, यहाँ जसरी पनि हामीलाई चाहिँ अफगानिस्तान जस्तो युद्धमा लैजाने। त्यसो भने नेपाली जनताले यदि तालिबानको जस्तो सशस्त्र विद्रोह गरेर भगाउन सक्यो भने यी इलुमिनातीहरू, यी अन्तर्राष्ट्रिय डिप स्टेटका दलालहरूलाई हामी तह लाउन सक्छौँ। होइन भने यो देश चाहिँ सदाको लागि चाहिँ नि तपाईँको बर्बाद हुने
चुनाव पनि हुँदैन, जन्म सङ्ग्रह पनि हुँदैन भन्नु खोज्नु दुइटै हुँदैन।
हुँदैन, अराजक अवस्थामा जान्छ। यहाँ लुटपाट चलिरहन्छ। 100 दिन भने के गरी 100 दिनमा लुट्ने बाहेक केही काम गरेको छ?
ए भनेपछि यो
जथाभावी सडक छाप मान्छेलाई ल्याएर मन्त्री बनाउँछ, कुन चाहिँ राजदूतले भने भरमा मन्त्री बनाइराखेको छ। यस्तो पनि कुनै सरकार हुन्छ? कसको हैसियतले, के हैसियतले तिनीहरू मन्त्री भइरहेका छन्? सेनाको एउटा भूतपूर्व जर्नेल, त्यसलाई के थाहा छ र त्यो के डिप स्टेटको दलाल हो भनेर त्यसलाई परराष्ट्र मन्त्री बनाएको? कुन हैसियतले बनाएको? परराष्ट्र विज्ञहरू, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धबारे ज्ञाता हजारौँ विद्वानहरू छन्, तिनीहरूलाई छोडेर एउटा सैनिक जर्नेललाई किन ल्याएर बनाएको?
भनेपछि यो जुन जेनजीको आन्दोलन पनि, आन्दोलनको उपलब्धि पनि जिरो, सुशीला कार्कीको 100 दिनको उपलब्धि पनि जिरो,
आन्दोलन बहाना बहाना, जिरो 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 होइन, माइनस छ, माइनस।
ए माइनस पो छ।
नेपाली मुद्रा कहाँ गयो? तपाईँको $1 कतिमा? 15 रुपियाँ थियो राजाको पालामा।
होइन, नेपाली मुद्राको कुरा गर्ने भयो, 100 रुपियाँको नोटमा चाहिँ लिपुलेक लिम्पिया धुरा चुचे नक्सा त हाल्यो त।
अनि त्यो केपी ओलीले गरे हो, केपी ओलीले।
ए केपी ओलीले गरे हो? ए
त्यो यसले गरे कि होइन, यो त यो त्यो रोक्नेवाला चिज, तर रोक्नलाई धेरै ठुलो घाटा लाग्ने भएर बाध्य भएर फ्ल्यास गर्यो।
हजुर। अब एमालेको अधिवेशन सकिएर ओली झन् शक्तिशाली भएको कुराहरू छन् होइन? अब यो ओलीलाई, रमेश लेखकलाई बयान लिने होइन, गौरीबहादुर कार्कीको चाहिँ उसमा चाहिँ बनेको यो त्यो अनुसन्धान टोलीले चाहिँ बयान लिने कुराहरू गरिरहेको छ। अब ओलीले बयान दिन्छन् त?
होइन, ओली हाम्रो नेता हो, ओली सबैको नेता हो, ओली राष्ट्रको नेता हो भनेर भन्छ गौरीबहादुर कार्कीले। उसको के हैसियत छ र बयान लिने ओलीसँग?
ए
उसको हैसियत पनि छैन। र जब दिनदिनै चाहिँ ओली कहाँ, शेरबहादुर कहाँ, यी नेताहरू कहाँ तपाईँको सुशीला कार्कीले म पनि आउँछु भनेर उसलाई सञ्चार मन्त्रीलाई पठाउँछ नि। सञ्चार मन्त्री छ नि एउटा बाहुन हो, त्यो बाहुन चाहिँ तपाईँ जेनजीको त्यो उसको बारबारा एडम्स फाउन्डेसनको त्यो सदस्य, त्यसलाई चाहिँ ठाउँ ठाउँमा पठाउँछ, सुशीला कार्कीले पठाइरहेकी छ।
जगदीश खरेल, जगदीश खरेल।
भनेपछि तपाईँले बुझ्नुहोस् न, माफ गरौँ, हामी तपाईँलाई कारवाही गर्दैनौँ
लिखित रूपमा चाहिँ अब बयान पठाउने भन्ने कुरो आइरहेको छ है।
हो। अनि केही न केही
अब यो संसद पुनर्स्थापनातिर जाला कि अब चुनावतिर जाला त अब देश।
संसद पुनर्स्थापना त नेपालको संविधान या त खारेज गर्नु पर्यो, होइन भने त संसद त कसले पनि विघटन गर्न सक्दैन।
संशोधनको कुरा पनि आइरहेको छ संविधान फेरि।
संशोधन त संसदले गर्नु पर्यो नि, अरूले गर्न पाउँछ?
हो, त्यो पनि कुरा आइरहेको छ।
हो, त्यसैले संसदले गर्नु पर्यो। संसद विघटन गैर संवैधानिक भएको छ, यो त सर्वोच्च अदालतले भनिहाल्छ नि।
अब त्यसो भएदेखि पुनर्स्थापनातिर जाला।
संसद पुनर्स्थापना हुन्छ, 100% राख्नुहोस्।
अबको प्रधानमन्त्री को त त्यसो भएदेखि?
यदि कुनै न्यायाधीशले
अबको प्रधानमन्त्री को त? केपी ओली? अबको प्रधानमन्त्री को त फेरि केपी ओली?
प्रधानमन्त्री शेरबहादुर देउवा, शेरबहादुरको नेतृत्वमा 84को चुनाव हुन्छ।
ए शेरबहादुर देउवा। त्यत्रो धेरै पैसा थुपारेका, त्यत्रो बिना जनतालाई उयो गरेको, त्यत्रो चाहिँ सम्पत्ति त्यहाँ देख्नुभयो नि त्यो आन्दोलनमा।
हो,
अब त्यस्तोलाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने भयो।
हामी को हौँ? हामी भनेका दास कुमाराहरू हौँ।
ए
नेपालीसँग विवेकै छैन। नेपालीहरू देख्नु भने भेडा च्याङ्ग्रा जस्ता त्यो एउटा चाहिँ नि दुनियाँभरिका जनता मारेर हजारौँ चाहिँ तपाईँको बिचरा ती पाइ पाइ जोडेर चाहिँ सहकारीमा जम्मा गर्नेहरूको पैसा खाने र गैर नागरिक अमेरिकी नागरिकता लिएको रवि लामिछाने जस्तोको पछाडि त तपाईँको चाहिँ साइबर जुन्टाले यसो प्रचार गर्यो भने हुर्र हुलहरू जाने।
कसलाई भन्नुभयो? रवि लामिछानेलाई? हजुर,
यस्तो त जनता छ। के को जनता? विवेकै छैन कुनै नेपाली जनताको। नेपालीलाई त सबले दास बनाउन खोजेका छन् र अमेरिकाले दास बनाइदिए हुन्थ्यो भनेर।
रवि लामिछाने त जनताको नेता रे नि त। त्यसो भएदेखि
हो, तिनी जन्तुको नेता जो दौडादौड गर्छन्, जो चाहिँ तपाईँको दास बनेर दास मानसिकताकाहरू।
जेनजीको नेता, जनताको नेता होइन?
जेन्जी सेन्जीको त थाहा छैन, तर जनता जन्तुको नेता हो त्यो।
सुदन गुरुङले देख्नु भएन त यो चाहिँ जुन यो चाहिँ नभएसम्म हामी बाहिरै निस्किन दिन्न, यो सफलतातिर जानुपर्छ।
सुदन गुरुङले त देख्ने भइहाल्यो नि त। दलाई लामाको सेना, एउटा दलाई लामाको विद्यार्थी सङ्गठनको नेता हो सुदन गुरुङ।
को? ए
दलाई लामाकै सेनाले यहाँ चाहिँ नि तपाईँको 78 जना मान्छे मार्यो।
ए
दलाई लामाका सम्पूर्ण यहाँ चाहिँ नि तपाईँको जति चाहिँ नि तपाईँकै गाउँमा भएका ती जति पनि गुम्बाहरू छन् ती सबमा हतियार राखिएको छ। सारा पुलिसका हतियार लुटेर त्यो त्यहाँ राखिएको छ।
अस्ति भर्खर चाहिँ यो चाहिँ आरोप हो भनेर अस्ति त्यहाँ प्रेस कन्फरेन्स भएको थियो।
यहाँ आइजिबी को भएको छ भन्दाखेरि पुलिस चौकी के अरे आर्मी हेडक्वार्टरमा लुकेर कमिसनर भएको थियो त्यो दानबहादुर कार्की भन्ने।
ए
त्यसले सारा पुलिसहरूलाई ती लुटेराहरूलाई छोड भनेर आदेश दिइरहेको थियो हेडक्वार्टरमा लुकेर।
ए
त्यस्तो त आइजिबी छ। अब त्यो जताततै हतियारै हतियार छ, कुन दिन त्यो हतियार निस्किन्छ र तपाईँ हाम्रा घर घरै तपाईँको चाहिँ अपराधीहरू पस्छन् र यहाँ रक्तपातको श्रृङ्खला सुरु हुन्छ।
लुटेका हतियार अहिलेसम्म पक्रेको छैन।
सुरक्षित छन्,
गोली 1 लाखभन्दा बढी गोली अहिले पनि बाहिर छ।
बाहिर छन्। अब सही
अनि चुनाव गराउँछु भनेर लागिरहेको छन्।
के के चुनाव, त्यस्ता बेकारका कुरा गर्ने के? चुनाव कसरी गराउने? दुईजना भोटर नभएको मान्छेले चुनाव गराउन सक्छ? सुशीला कार्कीको पछाडि उसको श्रीमानले भोट हाल्दैन उसलाई। उसको श्रीमान त काङ्ग्रेसको मान्छे हो, दुर्गा सुवेदी त काङ्ग्रेसको नेता हो नि।
दुर्गा सुवेदी। हजुर,
उसले उठी भने उसलाई भोट हाल्छ?
त्यो त हाल्छ होला नि।
किन हाल्ने? हाल्दैन श्रीमतीलाई, ऊ त काङ्ग्रेस हो नि,
ए
ऊ त शेरबहादुरलाई हाल्छ।
ए अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
उनीहरूलाई म के भन्छु भने विवेक साह्रै हरायो, देश चाहिँ हराउने खतरा भयो। र आफ्ना आँखाहरू खोल्नुहोस्, आफ्नो चेतनाको ढक्कन खोल्नुहोस्, राष्ट्रको लागि सोच्नुहोस् र तालिबानी जस्तो एकता कायम गर्नुहोस् र यहाँबाट विदेशी आतङ्ककारीहरू, विदेशी चलखेल, विदेशीहरूको चाहिँ नि यहाँ वितण्डालाई चाहिँ नि यहाँबाट समाप्त गर्नका लागि अग्रसर हुनुहोस्। जय गोरख।